सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँहरूको माझमा आउन पाउँदा धेरै मलाई खुसी लागेको छ आज। अनि यसरी ख्रीष्टमा सबैजना हामी बाँधिएका छौँ, हामी ख्रीष्टको रगतले किनिएका छौँ। अहिले कतिजनालाई नचिने पनि व्यक्तिगत, तर सबै एउटै परिवार हो, हैन? अनि भौतिक रूपमा पनि हेर्दा, शारीरिक रूपमा हेर्दा पनि सबै फेरि आदमकै सन्तान हामी है। अनि फेरि यसरी आउनु पाउँदा तपाईँहरूको माझमा, तपाईँहरूको बिचमा, होइन? अनि मेरो सानो परिचय उहाँले दिइहाल्नुभयो अघि भर्खरै। अनि मेरो आफ्नो कुरा, मेरो श्रीमती अनि मेरो दुईजना छोरा छन्, अनि एकजना 14 वर्ष, एकजना 12 वर्षका। अनि जस उहाँहरूसँग मिलेर हामी सबैजना मिलेर टिम जस्तै भएर हामी सेवा गर्ने पनि कामहरू गर्छौँ हामी आफ्नो क्षेत्रमा। हुन्छ, आजको पाठहरू हामी थोरै अहिले एकछिनमा बिस्तारै हामी हेर्दै जानेछौँ। थोरै कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ के देख्न सक्नुहुन्छ बाइबलमा तपाईँले देख्न सक्नुहुन्छ परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञाको कुराहरू चाहिँ उहाँले जहिले पनि पुरा गर्नुभएको तपाईँले देख्न सक्नुहुन्छ है। जहाँ हामी हेर्न सक्छौँ, तपाईँले के देख्न सक्नुहुन्छ, सबैभन्दा सुरुमा परमेश्वरले अब्राहमलाई, एकजना अब्राहमलाई बोलाउनु भयो। अनि अघि हामीले पाठहरू पढ्दै थियौँ है। अनि अब्राहम चाहिँ जसरी यहोशूको पुस्तक 24 अध्यायमा हामीले हेर्छौँ, अब्राहम चाहिँ ऊ चाहिँ उसको देवी देवता पुज्ने थियो उसको पुर्खाहरू, तर परमेश्वरले बोलाउनु भयो। बोलाउनु मात्र भएन, अनि परमेश्वरले नयाँ ठाउँ लानुभयो, कनान देशमा लानुभयो। त्यति बेला कनानीहरू राज्य गर्ने कामहरू गर्दथे त्यो ठाउँमा है, उनीहरू कनानी मानिसहरू बसोबास गर्ने कामहरू गर्दथे। त्यस पश्चात तपाईँ के देख्न सक्नुहुन्छ, परमेश्वरले भन्नुभयो है, उत्तर दक्षिण पूर्व पश्चिम हेर, म यो तँलाई यो सम्पूर्ण भूमि म तँलाई दिनेछु। उहाँले भन्नुभयो, एकचोटि मात्रै भन्नुभएन। फेरि बाइबलमा तपाईँले उत्पत्तिको पुस्तकमै हेर्नुहुन्छ भने लगभग 10 चोटि जति उहाँले भन्नुभएको छ, म तँलाई यो ठाउँ दिनेछु, म तँलाई यो ठाउँ दिनेछु। अनि यहाँ हामीले हेर्ने हो भने पछि गएर फेरि परमेश्वरले त्यति मात्रै भन्नु भएन फेरि अब्राहमलाई है। अनि उहाँले भन्नु, तर तेरो जातिहरू चाहिँ, तेरो सम्पूर्ण सन्तानहरू चाहिँ है, 15 अध्यायमा हामी हेर्न सक्छौँ, ऊ पर है अरू देशमा गएर चाहिँ उनीहरू चाहिँ दासत्वमा हुनेछ। 400 वर्षपछि फर्काउने, म फेरि फर्काउनेछु, म तिनीहरूमाथि न्याय गर्नेछु। अनि त्यो न्याय गर्ने क्रममा हामीले हेर्न सक्छौँ। अनि त्यसपछि फर्किसके पश्चात चाहिँ तपाईँले देख्नुहुन्छ मोशा जो हुनुहुन्छ, मोशाले अगुवाई गर्दै थिए। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, अनि त्यस पश्चातको म सानो घटना चाहिँ म तपाईँहरूको अघि आज राख्न चाहन्छु, त्यो चाहिँ यहोशूको पुस्तक 1 अध्यायबाट म हेर्नेछु। अनि अघि हामीले खण्डबाट एउटा भजन गाउँदै थियो सुरुमा पनि अनि अन्त्यमा पनि है, तपाईँले यहाँसम्म ल्याउनु भयो, अब बाँकीका समय पनि हामीलाई डोर्याउनुहोस् भनेर, होइन? त्यही भजन जस्तै यहाँ खण्ड छन् जहाँ हामीलाई यहाँ भन्छन् यहोशू। अब यो एक अध्यायमा तपाईँले के देख्न सक्नुहुन्छ, मोशा चाहिँ मरे, अब यहाँसम्म त ल्याउनु भयो, तर जानुपर्ने अझै बाँकी छँदैछ, हाम्रो यात्रा अझै हामीले गर्नै छ है। त्यसको लागि चाहिँ हामीले डोर्याउनुहोस् भन्ने कुराहरू। अनि आजको यो यहोशूको पुस्तक 1 अध्यायमा हामी त्यसको विषयमा म तपाईँलाई थोरै गरेर म बताउन चाहन्छु। हुन्छ, यहाँ हामी हेर्न सक्छौँ के भन्छन् 1 अध्यायको 1 पददेखि म तपाईँहरूको लागि म पहिले 1 पद मात्रै पढौँ, त्यसपछि हेर्ने अगाडि हेर्नेछौँ। यहाँ भन्छन्, परमप्रभुको दास मोशाको मृत्यु भएपछि मोशाको सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो भनेर भन्दछ। यहाँ हामी हेर्न सक्छौँ के भन्छन् भन्दाखेरि यो परमप्रभुको दास मोशा भनेर सम्बोधन गरेको छ। बाइबलमा मोशालाई चाहिँ दास भनेर धेरै पटक सम्बोधन गरेको छ। मोशा साथसाथै अरू थुप्रो प्रभुका जनहरूलाई, तर यहोशूलाई चाहिँ एकचोटि मात्रै, पछि पछि गएर मात्रै सम्बोधन गरेको छ, एकचोटि मात्रै। तर मोशालाई चाहिँ धेरैचोटि मेरो दास, मेरो दास, परमप्रभुको दास भनेर। अनि हामी हेर्न सक्छौँ पछि गएर नयाँ करारमा तपाईँले देख्न सक्नुहुन्छ जहाँ पावललाई चाहिँ भन्छ म स्वेच्छाको दास भनेर उसले आफैलाई सम्बोधन गर्छ। अनि मलाई लाग्छ यहाँनिर उपस्थित भएका हामी सबैजना पनि, हामी सबैजना स्वेच्छाको दासहरू यहाँ प्रभुको सेवा गर्छ। हाम्रो गुरुबाले भन्दै हुनुहुन्थ्यो होइन, हामी चियाको सेवाहरू गर्छ भन्ने विषयमा कुरा गर्दैन। हामी सबैजना एक अर्कालाई सेवा गर्ने काम गरिरहेको छ, अथवा मण्डलीका विभिन्न भागहरूमा विभिन्न कुराहरूलाई लिएर हामी सेवा गरिरहेको। अनि यहाँ हामी हेर्न सक्छौँ मोशालाई चाहिँ परमप्रभुको दास भनेर सम्बोधन गरेको छ। अर्को कुरा हेर्नु न के भन्छन् भन्दा मोशाको मृत्यु पछि भनेर भन्दछ, अनि मोशाको सहायक नुन भनेर भन्दछ है। यहाँ नुनको छोरा यहोशूको कुरा गर्छ। यो यहोशू तपाईँले हेर्नुहुन्छ भने यो यहोशू चाहिँ नाम चाहिँ पछि गएर मोशाले दिएको।
है। योभन्दा अगाडि चाहिँ योसुको नाम चाहिँ होशे थियो, त्यसको अर्थ चाहिँ मुक्ति भनेर भन्दछ। अनि यहाँ चाहिँ पछि गएर योसु नामले योसु अर्थ चाहिँ परमेश्वरको मुक्तिको कुरा गर्छन् अब। अनि यो योसु त्यही व्यक्ति हो जो व्यक्ति चाहिँ मोसाको प्रायः जसो पछि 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 घुमिरहने, मोसाको पछि लागेर ऊ चाहिँ मोसा सँगसँगै सेवा गर्ने कामहरू गर्ने, मोसा भित्र पालमा भन्दा बाहिर गएर ऊ रुँगिरहने, परमेश्वरले के भन्न चाहनु हुँदो रहेछ त्यो कुरा सुन्नलाई चाहने, त्यस्तो प्रकारको स्वभाव भएको यो चाहिँ योसु तपाईँले देख्न सक्नुहुन्छ। प्रभुका थुप्रो जनहरूले के भन्छन् भन्दाखेरि प्रभुको सेवा चाहिँ प्रायः जसो कति कोहीजना प्रभुको राज्यको लागि ठुलो ठुलो काम गर्न चाहन्छन् भने चाहिँ अनि किचनबाट सुरु हुन्छ अरे। त्यो चाहिँ है, भाँडा मजाइबाट होइन, टोइलेट सफाइ गराइबाट होइन, ठुलो जन त्यो व्यक्ति देखिन्छ अरे जसले चाहिँ त्यो कामहरू गरिरहेका हुन्छ। अनि कतिजना हुन्छ दिनमा 3 पटक उसले चाहिँ किचनमै भाँडा मस्काइरहेका हुन्छन् भनेर भन्छन् है। अनि प्रभुले चाहिँ योसुलाई त्यही प्रकारले हुर्काउँदै हुनुहुन्थ्यो। मोसाले त्यही प्रकारले योसुलाई डोर्दा मोसालाई थाहा थियो आउँदो दिनहरूमा चाहिँ योसुले त्यो ठाउँ लिनेछन् भन्ने विषयमा है। अनि यहाँ तपाईँले अर्को कुरा के देख्न सक्नुहुन्छ भन्दाखेरि यो योसुको विषयमा यहाँ भन्छन् नि, हामी हेर्न सक्छौँ परमप्रभुले योसुलाई यसो भन्नुभयो भनेर। योभन्दा अगाडिको समयहरूमा परमेश्वर चाहिँ जहिले पनि मोसासँग बोल्नुभयो, जहिले पनि मोसालाई डोर्याउनु भएको कुरा हामी हेर्न सक्छौँ। तर यहाँ हामी हेर्न सक्छौँ कुनै खण्डमा त्यस्तो प्रकारको कुराहरू देख्दैनौँ जहाँ चाहिँ परमेश्वर चाहिँ योसुसँग प्रत्यक्ष बोलेर उसलाई अगुवाई गर्ने कुराहरू गरेको चाहिँ त्यति धेरै देख्दैनौँ। तर योसु ती कुराहरू नभए तापनि, प्रत्यक्ष रूपमा बात नगरे तापनि, तर परमेश्वरले योसुलाई चाहिँ एउटा बलियो, एउटा विश्वासमा दरिलो व्यक्ति चाहिँ धेरै अगाडिदेखि नै बनाउँदै हुनुहुन्थ्यो। थाहा छ त्यही योसु जो चाहिँ 12जना व्यक्ति उनीहरूले भेद लिन गएका थिए, अनि त्यो योसु र अर्को कालेब दुईजनाले चाहिँ विश्वास साथ उनीहरूले भन्छ, ओ त्यो भूमि त हामीहरूलाई दिएको हो भनेर कनान देशलाई भन्छन्। त्यही योसु, बुझ्दै हुनुहुन्छ? अनि यहाँ हामी हेर्न सक्छौँ त्यही योसु र त्यो प्रकारको विश्वास अगाडि पनि थिए, तर यहाँ हामी हेर्न सक्छौँ यो खण्डमा चाहिँ त्यो योसु त्यति देख्दैनौँ। फेरि त्यस्तो प्रकारको योसु त हामी पाउँदैनौँ। फेरि यो अध्यायमा हेर्दाखेरि चाहिँ के कुरा हामी देख्दैनौँ, तर फेरि त्यो योसुलाई परमेश्वरले के कुरा भनेर चाहिँ, के कुरा गरेर चाहिँ फेरि त्यो योसुलाई त्यही पुरानो योसु जस्तै अथवा अर्कै नयाँ प्रकारको योसु बनाउनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोसा मरे अब, जसले चाहिँ डोरियाइरहेको थियो पुरै 25 लाख इजरायलीहरू भनेर भन्छ, त्यहाँ साथसाथै अरूहरू पनि थिए 25 लाख मानिसहरूलाई। ऊ चाहिँ मरिसके पश्चात चाहिँ जुन योसु भनेर भन्छ, हामीले योसुको अर्को शब्द हेर्नुहुन्छ भने हामीले नेपालीमा हामीले होइन यो होइन कतिचोटि हामी के हेर्न सक्छौँ नयाँ करारमा येशू भन्ने शब्द जुन छ, जुन चाहिँ योसु जस्तै शब्द हो, त्यो चाहिँ एउटै एउटै शब्द हो, बुझ्दै हुनुहुन्छ? यहाँ हामी हेर्न सक्छौँ मोसा मरे जो अगुवा थिए, अगुवाई गर्ने, तर हाम्रो येशू ख्रीष्ट जसले हामीलाई अगुवाई गरिरहनु भएको छ, उहाँ चाहिँ कहिले पनि मर्नुहुन्न। उहाँको साटो अब कोही भन्ने हो, यहाँ येशू छ, तर मोसाको साटो कोही भन्ने बित्तिकै येशूको साटो चाहिँ कोही हुँदैन प्रिय। अनि उहाँले चाहिँ जहिले पनि हामीलाई डोर्याउनुहुन्छ। आमेन। अनि प्रिय यहाँ हामी हेर्नुहोस्, तर यो येशूको पाठहरूबाट थोरै गरेर हामी हेरौँ। यहाँ के भन्छन् 2 पदमा म पढिदिन चाहन्छु सबैको लागि। मेरो दास मोसा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालेले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु भनेर भन्दछ। मलाई मनपर्छ यहाँनिर योसुलाई परमेश्वरले यो प्रकारको बात गर्नुभयो। यहाँ हामी हेर्न सक्छौँ परमेश्वर अब योसुलाई प्रयोग गर्दै हुनुहुन्छ, योसुसँग बोल्दै हुनुहुन्छ। अब प्रिय यहाँ कतिजना तपाईँहरू हुनुहुन्छ, प्रभुले तपाईँको जीवनमा पनि सायद हरेक दिन उहाँसँग प्रार्थनामा बस्दा तपाईँसँग बोल्नुहुन्छ होला केही न केही कुराहरू। वचनको पाठबाट हेर्दाखेरि तपाईँले परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि तपाईँले भन्नुहोस्, प्रभु आज मसँग बोल्नुहोस्, तपाईँको राज्यका लागि म के गर्न सक्छु, होइन? अनि यहाँ यो चाहिँ निश्चय नै प्रार्थना गर्दै थिए, मोसा मऱ्यो अब के गर्ने है, मोसा पछि त मै हो, म अलिकता मलाई त दया माया त लाग्छ, मेरो यहाँ यतिजना मानिसहरू छन्, अनि मोसाले त मलाई देखेको हो एउटा अगुवाको रूपमा, अब मैले के गर्ने, कसरी अगाडि बढाउने? सायद मलाई लाग्छ निश्चय नै यहाँ भन्दछन्, यहाँ हामी हेर्न सक्छौँ योसुले प्रार्थना गरे है, जसको कारणले गर्दा परमेश्वर योसुसँग बोल्नुहुन्छ र भन्नुहुन्छ अब के गर, यसकारण उठ र त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी जाऊ भनेर।
अब उठ। अब सायद मलाई लाग्छ सायद आँट आइरहेको थिएन होला, हो म त मोसा जस्तो होइन। अनि योभन्दा अगाडिको खण्डमा तपाईँले हेर्नुहुन्छ भने योशूले कुनै पनि अचम्मको कामहरू गरेको पनि छैन। मोसाले त थुप्रो गरेको थिए, जसको कारणले गर्दा त्यहाँनिर चाहिँ के गर्छन्, थुप्रो मान्छेले चाहिँ मोसाको कुरा विश्वास गर्छन्। ओहो मोसाले त होइन, उसले त त्यो लौरो बोकेको थियो, फुत्त फ्याल्दाखेरि सर्प हुन्थ्यो होइन, फेरि च्याप्प पक्रिँदा फेरि लौरो हुन्थ्यो होइन, लाल समुद्रलाई दुई भाग गरेको होइन, थुप्रो विपत्तिहरू ल्याउँदा मानिसहरूले सबैले पत्यायो, हो परमेश्वर चाहिँ मोसासँग छ है। तर योशूसँग त को हुन्छ, अहिले केही पनि काम गरेको थिएन परमेश्वरले, केही पनि, खालि के मात्रै भन्नुहुन्छ, जा अब उठ है। उसँग धेरै कुराहरू छैन, गरिरहेको कुराहरू केही पनि छैन, खालि त्यो एउटा भेद त लिएर आएको थियो, भेदमा पनि विश्वास साथ उसले भनेको थियो, त्यो चाहिँ हाम्रो मात्रै भनेको थिए होइन, ठुलो केही पनि काम गरेको छैन। कसरी गर्ने अब, मैले के गर्ने? तर परमेश्वरले भन्नुहुन्छ ल उठ, म भन्दैछु उठ। अनि परमेश्वरले हामीलाई पनि त्यही गर्नुहुन्छ प्रिय। सायद हामीहरूबाट परमेश्वरले धेरै अचम्मको काम त नगर्नु भएको होला, धेरै सायद हामीले त कसैले रुगा लागेको पनि हामीले प्रार्थना गरेर निको नपारेको हुन सक्छौँ होइन, तर परमेश्वरले हामीलाई भन्नुहुन्छ, उहाँले उठ, अघि बढ भन्नुहुन्छ। ओ मेरो पछि लाग, विश्वास गर, म तेरो साथमा छु। त्यो पछिल्लो कुराहरू उहाँले भन्नुभएको कुरा मैले भनेको अघि चाहिँ, तर हामी हेरौँ, त्यति मात्र भन्नु भएन। परमेश्वरले योशूलाई के भन्नुभयो यहाँ भन्छन्, हेर्नुहोस् 3 पदमा, तेरो पैतालेले कुल्चने सबै जग्गा म तँलाई दिनेछु भनेर भन्दछ। सबै जग्गा है, तैँले तेरो अचम्मको काम चाहिँ के हो त, खालि जग्गाहरू भुइँमा किल्ची, अनि यो चाहिँ तेरो हो, तिमीहरूको जातिको है, यो तेरो अचम्मको काम चाहिँ यही हो, म एक समय दिनेछु तर कुल्चिने काम चाहिँ तैँले गर्नुपर्छ। परमेश्वरले योशूलाई के भन्दै हुनुहुन्छ भने, हुन त नकुल्चे पनि म दिनु त सक्छु, सक्नुहुन्थ्यो परमेश्वरले। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले खालि विचार मात्र गर्नुभयो भने त्यो सम्पूर्ण कनानका मानिसहरू त्यत्तिकै प्याट प्याट मर्थ्यो, त्यो रोग लागेको कुखुरा जस्तै सबै होइन, त्यत्तिकै त्यो ठाउँ स्वतः उनीहरूले पाउँथ्यो। तर परमेश्वरले उनीहरूलाई सानो एउटा जिम्मेवारी दिनुभएको छ, तिमीहरूले चाहिँ मसँग सहकार्य गर्नुपर्छ। त्यो सहकार्य चाहिँ के हो, तैँले गएर त्यो जग्गाहरूमा चाहिँ कुल्चिनु पर्ने कुराहरू छ, जहाँ जहाँ त टेक्छस् त्यही त्यही त्यो ठाउँ हुनेछ। अनि आज परमेश्वरले पनि हामीलाई त्यही भन्नुहुन्छ है, अगाडि बढ भन्नुहुन्छ, प्रार्थना गर भन्नुहुन्छ। अनि हामीले गर्नैपर्ने सहभागिता उहाँसँग चाहिँ प्रार्थनामा सहभागिता हुने, सुसमाचार सुनाउने कुराहरूमा सहभागिता हुने, मानिसहरूलाई उनीहरूलाई निमन्त्रणा गर्ने मण्डलीमा, अनि मानिसहरूलाई प्रभुको कुराहरू सुनाउँदा हाम्रो त्यो अलिकता सहभागिताले बाँकीका काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। प्रिय, ठुलो काम परमेश्वरको भाग हो, हाम्रो काम चाहिँ सानसानो हो प्रिय। अनि अहिले पनि हाम्रो कतिवटा जिम्मेवारी, हाम्रो भनौँ न विभिन्न प्रकारको सायद तपाईँहरू कामहरू गर्नुहुन्छ होला, विभिन्न पेसाहरू लिएर तपाईँले कामहरू गर्नुहुन्छ। अनि कतिवटा पेसाहरूको लागि तपाईँले सायद त्यो पेसाहरू कामहरू गर्दाखेरि तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूको के हुनुपर्छ भने परमेश्वरलाई माग गर्नुपर्ने हुन्छ, प्रभु मैले के कस्ता प्रकारका साना साना कदमहरू बढाउनुपर्छ जसको कारणमा बाँकीका कुराहरूमा चाहिँ ओ प्रभु तपाईँले मलाई आशीर्वाद दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यहाँ हामी हेर्न सक्छौँ प्रिय, योशूले गर्नुपर्ने ठुलो काम केही पनि छैन, गएर कुल्चिनु पर्ने हो है। त्यस पश्चात के भन्छ, 4 पदमा पढिदिन चाहन्छु, 4 देखि तल, मरुभूमिदेखि लेबाननसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ परमेश्वरले योशूलाई के भन्दै हुनुहुन्छ है। यहाँ भन्छन् पहिले यो जुन भूमिहरूको नाम भनेको छ, मरुभूमिदेखि लेबाननसम्म लिएर महानदी भन्ने जुन ठाउँ दिएको छ, यो चाहिँ काल्पनिक ठाउँ होइन, यो चाहिँ अहिले पनि छ त्यो ठाउँहरू चाहिँ है। यो चाहिँ उहाँले चाहिँ यो चाहिँ कल्पना मात्रै गर्ने, यो चाहिँ काल्पनिक ठाउँ भनेर पनि भन्नुभएछ। यो सत्य ठाउँ थियो, भएको स्थान हो त्यो चाहिँ होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ परमेश्वरले त्यो भन्नुभयो, भन्नु मात्र भएन त योशूको अन्तिमतिर तपाईँले हेर्नुहुन्छ भने पछि गएर यो पाठहरू निरन्तर पढ्नुहुन्छ भने परमेश्वरले त्यो सम्पूर्ण भूमि दिनुभयो प्रिय, सम्पूर्ण भूमि है। अर्को कुरा हेरौँ के भन्छन् यहाँ, भन्छन् 5 पदमा विशेष गरी मेरो जीवनभरि तेरो सामुने कोही मानिस खडा हुन सक्ने छैन। भन्नुको अर्थ सायद मलाई लाग्छ योशूलाई निश्चय के एउटा विचार थियो, ओ म त खडा हुन सक्दिनँ, म त है, म त मोसा जस्तो छैन, मोसा त ऊ त मिश्र देशको घरानामा हुर्केको, धेरै सिप पाएको, ऊ त कुस्ती खेल्नु पनि आउने, सबै कुरा सिप भएको। तर मसँग त्यस्तो प्रकारको सिप छैन, म त दासत्वमा हुर्केको, मेरो बाउआमा चाहिँ दास थिए होइन, म त दास जस्तै हुर्केको, म त सक्दिनँ। तर परमेश्वरले के भन्नुहुन्छ योसुलाई हेर्नुहोस्, तेरो अगाडि कोही पनि टिक्ने छैन। हो प्रिय, आज परमेश्वरले त्यही वचन है हामीलाई भन्नुहुन्छ। किन टिक्नु हुने छैन? त्यसको तलको खण्डमा भन्छ, किनभने म तेरो साथमा छु। अनि त्यही करार, त्यही प्रकारको प्रतिज्ञा यहाँ जुन म योसुलाई बताएको छ, त्यही प्रतिज्ञा करार चाहिँ नयाँ करारमा आएर हिब्रूको 13:5 भन्छन्, म तँलाई कहिले छोड्ने छैन, म त्याग्ने छैन। त्यही एक ठाउँ मात्र होइन, पछि गएर मत्तीको पुस्तकमा पनि भन्नुहुन्छ 28को तल होइन, म तँलाई है जगतको अन्तसम्म म तेरो साथमा हुनेछु, जब प्रभुको सेवाहरू गर्ने कामहरू गर्छु भने। अनि यहाँ हामी हेर्न सक्छौँ प्रिय, योसुले गर्नुपर्ने कुरा, योसुले खालि अगाडि यो विश्वास लिएर अगाडि जानुपर्ने कुरा। अनि यहाँ हामी हेर्न सक्छौँ बाँकी के भन्छ भने, जीवनभरि तेरो अगाडि कोही टिक्ने छैन, म तँसँग रहनेछु, तँलाई छोड्ने छैन। प्रिय, धेरैचोटि तपाईँ र मलाई लाग्ने कुरा चाहिँ, एउटा शङ्का लाग्ने कुरा चाहिँ के छ थाहा छ? सायद परमेश्वर मसँग हुनुहुन्न होला, यो फिलिङ्स आउँछ, बुझ्दै हुनुहुन्छ? अनि कतिचोटि हामी फिलिङ्समा कहिले पनि कुद्नु हुँदैन प्रिय, बुझ्दै हुनुहुन्छ? फिलिङ्स भन्ने बुझ्नुहुन्छ न, अनुभव भावनामा बहनु हुन्न प्रिय। जब हामी भावनामा बहन्छ नि है, हामीले गलत काम गरिपठाउँछ। थाहा छ हवाईजहाजको विषयमा प्रिय, थोरै कुरा म बताउन चाहन्छु। हवाईजहाज चलाउने ठुलो हवाईजहाजको पाइलटलाई चाहिँ त्यो पाइलट हुनुभन्दा अगाडि उसलाई तालिम दिन्छ है। तालिम दिँदाखेरि चाहिँ त्यहाँनिर छेउमा भएको मान्छेले चाहिँ को पाइलट भएर एउटा टिचर नै बस्छ। अनि त्यो टिचरले के भन्छ भने त्यो हवाईजहाज उडाउँदाखेरि जहिले पनि त त्यो हवाईजहाजको अगाडिको हाम्रो होइन कारको चाहिँ ड्यासबोर्ड हुन्छ, त्यो चाहिँ ऱ्याडर भन्छ होइन, त्यसलाई हेर्नु जहिले पनि, त्यसले जहिले ठिक पोइन्ट देखाउँछ भने बुझ्नु हवाईजहाज सिधा उडिरहेको छ है। तर हवाईजहाजभित्र चढ्दा चाहिँ सिधा उडेको जस्तो लाग्दैन तँलाई, बाङ्गो उडे जस्तो लाग्छ, ए बाङ्गे बाङ्गो। तर ऱ्याडर हेरेन भने चाहिँ हामी के गर्छौँ, हामी त्यसलाई झन् घुमाउन थाल्छौँ नि, के हुन्छन् हवाईजहाज चाहिँ उल्टो झन् कुद्छ। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? भावनामा बहने होइन प्रिय, सत्यतालाई पक्रिने हो प्रिय। अनि कतिजना मान्छेहरू के गर्थे भने त्यो जहिले पनि त्यो हवाईजहाज उडाउन सिक्दा उनीहरू चाहिँ त्यो ह्यान्डल पक्रिँदा अनि त्यो ऱ्याडरलाई नहेरिकन उनीहरू चाहिँ भावनामा जान्थे, अनि झन् उल्टो हो है, ए त्यो ऱ्याडरलाई हेर, ऱ्याडरलाई हेर, ऱ्याडरलाई हेर। अनि प्रिय तपाईँ र म पनि जहिले पनि हाम्रो जीवन चाहिँ पल्टे लागेको जस्तो, परमेश्वरै म मेरो जीवनमा छैन, उहाँले मलाई साथ नदिनु भएको, त्यही भएर मेरो जीवनमा यति धेरै कुराहरू भयो भनेर भनिरहेको हुन्छ। तर वचनले चाहिँ के भन्छ प्रिय? वचन चाहिँ हाम्रो ऱ्याडर जस्तै हो, जसले हामीलाई परमेश्वर हामीसँग हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा देखाउँछ प्रिय, जसले चाहिँ हामीलाई स्थिर भएर जिउनलाई सहायता गर्छ। हाम्रो जीवन स्थिर भएर जान्छ। भावनामा बह्यो भने चाहिँ हामी दुर्घटना हुन्छ प्रिय, बुझ्दै हुनुहुन्छ? अनि यहाँ परमेश्वरले योसुलाई यो कुराहरू भन्दै हुनुहुन्छ। योसुले सायद मलाई लाग्छ निश्चय नै के भनिरहेको थियो, मोसासँग पो परमेश्वर थियो त, मसँग त त्यस्तो छैन, मोसासँग थियो, मसँग त हुनुहुन्न। तर परमेश्वर योसुसँग सुरुदेखि नै हुनुहुन्थ्यो। त्यो विश्वासको कुरा दिने काम सुरुदेखि नै गरिरहनु भयो, त्यो तयारी गर्ने काम सुरुदेखि नै गरिरहनु थियो। अनि सायद निश्चय नै योसुको हृदयमा के थियो थाहा छ? मसँग त्यस्तो त्यो परमेश्वर छैन जो चाहिँ मोसासँग थियो। बुझ्दैन? त्यही भएर ऊ थुचुक्क बस्छन् अनि परमेश्वरले भन्छ उठ अब है। अनि यहाँ हामी हेर्न सक्छौँ अर्को कुरा, 6 पददेखि तल हेरौँ न है, 6 पददेखि तल हेर, यहाँ के भन्छन्? बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हौ, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ भनेर भन्छ। यो खण्डलाई हेरौँ अलिकति। 6 पदले के भन्छ? 6 पदले यसरी भन्छन्, बलियो र खुब साहसी हौ भनेर भन्छ। कसलाई भन्दैछ परमेश्वरले थाहा छ? त्यो साहसिलो योसुलाई भन्दैछ, जो योसुले के भनेको थियो एक समय, ओ तिनीहरू त फट्याङ, तिनीहरू त त्यो सम्पूर्ण कनान देश त हाम्रो हो भनिरहेको थियो। तर अब जब उसको टाउकोमा थोप्लोमा त्यो 25 लाखको जिम्मेवारी आयो, त्यसपछि के भन्छन्? छैन, त्यो साहस छैन उसलाई। अब बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु है? यहाँ के भन्छन्? बलियो र खुबै साहसीको कुराहरू सबै गयो। कतिचोटि हाम्रो जीवनमा पनि त्यस्तै हुँदैन र प्रिय? हामीले नयाँ जिम्मेवारी प्राप्त गर्दाखेरि विशेष गरी है, हामी भन्छौँ सिद्धियो म त सक्दिनँ, मोसा जस्तो, यहाँ योसुले भन्दै थियो होला, मोसा जस्तो गरिरहेको थिएँ, म चाहिँ सक्दिनँ, म चाहिँ मेरो साहसहरू हरायो, मलाई थाहा छ के भएको थियो गएको दिनमा, कति गनगन सहेको थिएँ, अब म सक्दिनँ। थाहा छ प्रिय, चाहे 25 लाखहरूलाई अगुवाई गर्न पनि कतिचोटि हामीलाई साहस हुँदैन प्रिय। चाहे 25,000लाई, चाहे 2500, चाहे 25 जना कि 5 जना, बुझ्नुहुन्छ, कतिचोटि हामी साहस हुँदैन प्रिय। किनभने कतिचोटि हामीहरूको लागि त्यो नयाँ कुरा हुन जान्छ, जुन कुराको लागि चाहिँ हामीलाई धेरै ठुलो साहस चाहिन्छ प्रिय। अनि प्रिय, आज थुप्रो मानिसहरू त्यो साहस हराएको कारणले गर्दा उनीहरूले चाहिँ आफ्नो काम कर्तव्य त्याग्छन् प्रिय। तर परमेश्वरले के भन्नुहुन्छ योसुलाई? अनि योसु छ त्यहाँ, योसुलाई भन्छन् यो म खुबै साहसी हो, अनि त्यो साहसीको सूत्र पनि दिनुहुन्छ, बलियो हो भनेर भन्छन्। ओ त्यो ऊ चाहिँ यहाँ हामी हेर्न सक्छौँ, तपाईँले के देख्न सक्नुहुन्छ, त्यो अघिल्लो दिनहरूको, योभन्दा अगाडिको पाठहरूको गन्तीको पुस्तकमा भएको योसु जस्तै यहाँ योसु छैन जस्तो देखिन्छ, किनभने अब ऊ चाहिँ लुरुक्क छन् प्रिय, किनभने जिम्मेवारी ठुलो छ। अनि आज प्रिय तपाईँ र म पनि, तपाईँ र मलाई दिनानुदिन यो पृथ्वीमा जिउनलाई परमेश्वरले त्यही कुरा भन्नुभएको होस्, साहसी हुने कुराहरू, बलियो हुने कुराहरू प्रिय। अनि यो साहस चाहिँ प्रिय हामी आफैबाट उत्पन्न हुने कुरा होइन प्रिय है। के कुराको लागि साहस गर्ने? हामी त एक मुठी साहस त हो नि होइन र, सक्यो हामी एकैछिनमा है, हामी एकैछिनमा सिद्धिन सक्छौँ। तर के कुरालाई लिएर चाहिँ हामी साहसी हुने, केले हामीलाई साहसिलो बनाउँछ त? तलको खण्ड हेरौँ, यहाँ भन्छन्, म पढिदिन चाहन्छु सबैको लागि। यहाँ भन्छ 6 पदको दोस्रो खण्ड, किनकि मैले तिनीहरूलाई पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस् भनेर भन्दछ। अब अगुवाको होइस् त होइस् अब। अनि यहाँ भन्छ फेरि दोस्रोचोटि फेरि त्यही कुरा दोहोऱ्याउँछन् 7 पदमा, बलियो र अति साहसी हो। ओ योसु साँच्चै नै साहसी थिएनन्, दोस्रोचोटि भन्नु परेको छ। यहाँ भन्छन् मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार, हेर्नुहोस् है, अब सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु, र त जहाँ गए पनि तँलाई सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसलाई तैँले दिनरात ध्यान गर्नु, त्यसलाई लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु भनेर भन्दछ। अब प्रिय, यहाँ मोसाले तँलाई भनेका भनेर भन्दछ। हुन त मोसाले भनेका, तर मोसालाई चाहिँ कसले भने फेरि त्यो लेख्नलाई? त्यो चाहिँ परमेश्वरले भन्नुभयो। परमेश्वरले हरेक कुराहरू लेख्नका लागि मोसालाई भने है। त उत्पत्तिको पुस्तकदेखि लिएर होइन व्यवस्थाका पुस्तकमा सबै कुराहरू लेखेका थिए। अनि के भन्छन् यहाँनिर हामी हेर्न सक्छौँ, तपाईँले यहाँ पढिदिन फेरि म त्यसलाई अलिकति तँलाई आज्ञा गरेका सबै भनेर भन्छ। देख्नुभयो, कुनै कुनै तैँले कुराहरूलाई चाहिँ पढ्नु, त्यसलाई ध्यान दिनु, अरू बाँकीका कुरा चाहिँ त्यस्तै हो। होइन, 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 होइन। परमेश्वरले के भन्नुहुन्छ, यो हामीले बोकेको जुन बाइबल छ नि, सबैले सायद मलाई लाग्छ 66वटै पुस्तक भएको होइन बाइबल बोक्नु भएको छ। सबै कुराहरू हामीले चाहिँ के गर्न आवश्यक छ, यसलाई ध्यान दिनुपर्छ प्रिय। सबै कुरा हामीलाई मन परेको मन परेको कुराहरू मात्रै पढ्ने होइन भन्नु खोजेको यहाँ चाहिँ, बुझ्दै हुनुहुन्छ? तँलाई मन परेको मात्रै पढ परमेश्वरले भन्नुभएको होइन। सायद मलाई लाग्छ यहाँ कतिजना तपाईँहरूको बानी होला, दैनिक रूपमा तपाईँले एउटा दुईटा तिनवटा अध्याय सिद्ध्याउने अनि प्रार्थना गर्ने, अनि प्रभु मसँग बोल्नुहोस् भनेर तपाईँले त्यो प्रकारले जिउने तपाईँको बानी होला, एकदम असल बानी प्रिय।
कसैको होला सायद एउटा मात्रै अध्याय अध्ययन गरेर त्यसलाई गहिरो रूपमा त्यसलाई चाहिँ अध्ययन गर्ने बानी होला, एकदम राम्रो प्रिय। अनि तपाईँ र म प्रिय त्यो यहोशू जस्तो हुनसक्छ, नत्र भने हामी त्यही हुन्छ होइन। यहोशू यहाँ भएको सुरुको यहोशू जस्तो, यो यहाँको यो खण्डको यहोशू जस्तो साहस नभएका, बलियो नभएका, कमजोर भएका यदि हामी भएन भने हामी अगाडि अगुवाई गर्न सक्दैनौँ, बाँकीका दिनहरू अगाडि बढ्न सक्दैनौँ। अघि सुरुमा गाएको गीत जस्तै हाम्रो लागि त्यो गीत हाम्रो लागि प्रभावशाली हुँदैनन् प्रिय है। यदि परमेश्वरको वचनलाई हामीले अध्ययन गर्दैनौँ भने यहाँ भन्छ, यहाँ हेर्नुहोस्, म पढिदिन चाहन्छु। सबै व्यवस्था है, आज्ञा गरेको सबै व्यवस्था पालन गर र के गर अरे, दाहिने र देब्रे पनि नलाग्नु भनेको छ। त्यसलाई त्यहाँबाट तर्केर होइन, अलिकता वचनमा नभनेको कुरा गर्दा के भयो त, होइन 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 होइन, होसियार प्रिय, दाहिने देब्रे लाग्नु हुँदैन प्रिय। प्रभुको वचनलाई दाहिने देब्रे पार्नु पनि हुँदैन प्रिय। हामीलाई त्यो आदेश छैन, हामीसँग त्यो अधिकार छैन प्रिय। अर्को कुरा यहाँ के भन्छन् हेर्नुहोस्, त जहाँ गए पनि सफलता पाउनेछस्। अनि यो चाहिँ इसाई सफलताको विषयमा कुरा गरिएको। सांसारिक सफलता अर्कै हो। सांसारिक मात्रै सफलता भनेको के हो थाहा छ? गोजीभरि पैसा हुनु है, ठुलो घर हुनु, जग्गा जमिन प्रशस्त हुनु, सम्पत्ति, यो चाहिँ उनीहरूको लागि सफलता हो प्रिय है। तर यहाँ हामीले हेर्ने हो भने बाइबलले सफलता अर्कै हो। बाइबलले सफलता हामीले हेर्ने परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुनु, ख्रीष्ट हाम्रो जीवनबाट झल्किनु हो प्रिय है। पावलले सफलता पाएको त्यति थिएन बाइबलमा। सफलता पाए त किनभने उसले धेरैलाई प्रभुमा जितेको थिए, उसको सम्पत्ति थियो, मानिसहरूको आत्मा थिए, धेरैको निम्ति ऊ आशिषको कारण बनेको थिए। अनि आज तपाईँ र म पनि धेरैलाई सायद नजितौँला, तर केही थोरैको निम्ति हामी आशिषको कारण बन्न सकौँ प्रिय। केही थोरैको निम्ति हामी सहयोगी हातहरू बढाउन सकौँ, केही थोरैको लागि हामी दिनरात प्रार्थना गर्न सकेकौँ। ओ प्रिय, सफलता भनेको चाहिँ म त्यसरी हेर्छु, बाइबलले पनि त्यसरी भन्छ। पावल आफ्नो जीवनमा सफल एउटा असल इसाई भएर जिएको थिए, अनि यहाँ यहोशू पनि प्रिय है। अनि आज तपाईँ र म पनि यहाँ भन्छन्, जब हामीले यी कुराहरू गर्छौँ, उहाँको वचनलाई ध्यानसँग हेर्छौँ, अनि यहाँ के भन्छन्? हो, तैँले सफलता पाउनेछ। 8 पद, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर भन्छ। यहाँ ओठबाट नहटोस् भन्नुको अर्थ सायद कण्ठ गर्नुपर्छ भने कण्ठ गरौँ भने जस्तै है। अहिले एपहरू पनि छ, अहिले कण्ठ गर्ने एपहरू पनि पाउँछ, बाइबल मेमोरी भनेर के के होइन, त्यहाँबाट पनि कण्ठ गर्नु छ। व्यक्तिगत रूपमा होइन, म कुनै पुस्तकलाई लक्ष्य गरेर म कण्ठ गर्छु होइन, त्यो गर्न सक्नुहुन्छ प्रिय है। यहुदी धर्मीहरूले चाहिँ, यहुदी धर्मावलम्बीहरूले चाहिँ उनीहरूले सानो बालकदेखि उनीहरूलाई कण्ठ गर्न लाउँथे ताकि उनीहरूकोमा त्यो वचन रहिरहोस् भनेर प्रिय। अनि आज हामी पनि गर्न आवश्यक छ प्रिय। अनि यो कुरालाई पनि धेरै चाहिएको बेलामा धेरै आवश्यक होइन, यसलाई हामीले सहायता गर्छ है। अर्को कुरो हेरौँ न के भन्छन्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्ने, लापरवाहीले होइन है, होसियारी साथ पालन गर्ने। वचनमा त लेखेको छ यस्तो यस्तो भनेको छ, यसको अर्थ यो हो होइन, जे पाइ त्यही होइन, अर्थ जहिले पनि एउटै हुन्छ। अनि ल एकदम होसियार साथ पालन गर्नु भनेको छ, एकदम होसियार साथ है। हामीले लापरवाही गर्नु हुँदैन परमेश्वरको वचनको कुराहरूलाई दिएर। अनि हामी हेर्न सक्छौँ सबभन्दा ठुलो सूत्र अब यो एउटा कमजोर व्यक्तिलाई, साहस नभएको व्यक्तिलाई परमेश्वरले एउटा सूत्र दिनुहुन्छ। यो 25 लाख मानिसहरूलाई डोर्याउने एउटा सूत्र दिँदै हुनुहुन्छ। अनि हाम्रो घरानाहरूलाई पनि हामीले डोर्याउनको लागि आज चाहे त्यो 5जना होस्, चाहे 25जना होस्, चाहे 2500 होस्, सबैजनाको सूत्र यही हो प्रिय। अनि सायद हामीले आफ्नो अफिसमा पनि कतिजनालाई डोर्याउनु पर्ने हुन्छ होला होइन, आफ्नो आफ्नो काम गर्ने क्षेत्रहरूमा डोर्याउनु पर्ने हुन्छ होला, आफ्नो घर परिवारलाई डोर्याउनु पर्ने हुन्छ होला, आफ्नो छोराछोरीलाई डोर्याउनु पर्ने हुन्छ होला। सबैजनाको सूत्र चाहिँ यही हो प्रिय है। उहाँ अध्ययन गर्ने, ध्यानसँग पालन गर्ने, दिनरात मनन गर्नु कुरा बुझ्दै हुनुहुन्छ। अनि आज तपाईँ र मेरो है यो सूत्रलाई चाहिँ हाम्रो जीवनको मुख्य सूत्रको रूपमा लिन सक्छ प्रिय। अर्को कुरा हेरौँ न के भन्छन्, म पढिदिन चाहन्छु। 8 पदको दोस्रो खण्डले भन्छन्, र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो।
किनकि त जहाँ गए पनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ फेरि पनि के भन्छन्, मेरो आज्ञा छ यो। मलाई लाग्छ यी कुरा भनिसक्दा पनि उसको अनुहारमा के थिए, निराश थियो जस्तो देखिन्छ, किनभने भनेको छ नि त। फेरि तपाईँले भन्नु त भन्नुभयो मैले डोर्याउनु पर्छ भनेर होइन, खुबेर साहस हुन्छु म तेरो साथमा छु भनेर भन्नु त भयो, तर म चाहिँ निराशै छु अझै पनि भने जस्तो। फेरि पनि परमेश्वर दोहोऱ्याउनुहुन्छ। अनि आज सायद मलाई लाग्छ यो खण्डबाट तपाईँले धेरैचोटि सुन्नुभयो होला नि, आज फेरि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। मैले भनेको होइन, यो बाइबलले भन्दैछ, हामी सबैजनासँग त्यो बाइबल छ। अनि उहाँले भन्नुहुन्छ बलियो र खुबै साहसी हो, अलिकता मात्रै साहसी होइन, खुबै साहसी हो। मेरो कामको, तेरो आफ्नो व्यक्तिगत कामको लागि होइन, मेरो कामको लागि। अनि प्रिय, हामी सबैजना परमेश्वर, हामीले आफ्नै काम गरे तापनि परमेश्वरकै काम गरे जस्तै हामी खुबै साहसी हुँदै अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा यहाँ भन्छन् नडरा भनेर भन्छ, पुरै डराएको थियो है, नौपदले भन्छन् नडरा भन्छ, पुरै डराएको थियो मान्छे, पुरै यो छ। अर्को कुरा निराश नहो, पुरै निराश थियो प्रिय, तपाईँले बुझ्न सक्नुहुन्छ। अनि आज प्रिय तपाईँ र मेरो जीवनमा पनि यो डरका कुराहरू, निराशको कुराहरू छ। सायद भविष्य देखेर यहाँसम्म त प्रभुले जसो तसो ल्याउनु भयो, अब बाँकीको जीवन छ अब होइन, अब के गर्ने होला मलाई थाहा छैन। अनि यो डरका कुरा अनि यो निराशको कुरा आज प्रभुको हातमा राखिदिनुहोस् र प्रभुलाई, अनि यहाँ फेरि प्रभुले भन्नुहुन्छ अन्तमा गएर, म तँसँग छु। अरे बाबा, परमेश्वर हामीसँग हुनुहुन्छ भने मलाई के को डर होइन र? हो कि होइन? जो सारा सृष्टिको मालिक हुनुहुन्छ, स्वर्ग पृथ्वी जसले बनाउनुहुन्छ, बनाउनु भएको हो, अनि उहाँकै हातमा छ, उहाँकै इच्छामा सबै कुराहरू भइरहन्छ, मलाई के को डर प्रिय? अनि आज तपाईँ र मैले गर्नुपर्ने कुराहरू छ, यो कुरा हाम्रो हृदयमा राख्नुपर्ने कुराहरू प्रिय। मलाई के को डर? मलाई अगुवाई गर्नुपर्छ यतिजनालाई, मलाई के को डर? किनभने म एक्लैले गरिरहेको छुइनँ, यो चाहिँ परमेश्वर मेरो साथमा भएको कारणले गर्दा म गर्न सक्छु। अब हेर्नुहोस् के गरे त्यस पश्चात योशूले के गरे हेर्नुहोस् अब बाँकीका पाठ। यहाँ भन्छन्, तब योशूले मानिसहरूका अफिसरहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिएर भने, आफ्ना आफ्ना खानेकुरा सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ भनेर भन्दछ। योशूले के गरे? मलाई लाग्छ निश्चय नै ऊ अघिसम्म चाहिँ बसिरहेको थियो होला, मोसा मर्यो, अब मैले के गर्ने अब होइन, मुख्य अगुवा नै मर्यो, अब सिद्धियो अब त होइन। सायद मलाई लाग्छ यतिखेर यो कुरा जब परमेश्वरबाट मोसा योशूले प्राप्त गरिसकेपछि उनीहरू जुरुक्क उठ्छ। त्यहाँ भएका अरू अरू अगुवाहरू पनि थिए, मलाई लाग्छ सबै अगुवाहरू शोक मनाइरहेको थिए। अनि प्रायः जसो इजरायलीहरूले 70 दिनसम्म उनीहरूले शोक मनाउँथे भने कतिजनाले चाहिँ होइन। यहाँ हामी हेर्न सक्छौँ उनले अनि शोक मनाइरहेको अवस्थामा उसले गएर भन्छन्, योशूले मानिसहरूलाई अफिसरहरूलाई हुकुम गरे भनेर त्यति बेलाको समयमा जुरुक्क उठेर खडा भए र भन्छन्, छाउनीको बिचबाट गएर मानिसहरूलाई आदेश दिएर भन्, आफ्नो आफ्नो खाने सामान तयार गर। अब सायद मलाई लाग्छ कतिजना भोक भएर पनि बसिरहेको थियो होला त्यो शोकको कारणले गर्दा, किनकि 3 दिनभित्र, अब 3 दिनको समय दिएको छ, 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई यो यर्दन पारी जानुपर्छ भनेर चाहिँ 3 दिनको समय दिएको छ। थाहा छ, 3 दिनको कुराहरूको विषयमा बाइबलमा थुप्रो कुराहरू छ। प्रभु येशू क्रुसमा टाँगिनु भएको दिनको 3 दिनपछि के भयो हामीलाई थाहा छ नि है, प्रभु येशू बौरी उठ्नुभयो। त्यो 3 दिनभित्रसम्म चाहिँ हामी 3 दिनभन्दा अगाडि जुन दिन क्रुसमा टाँगिए चेलाहरू चाहिँ डराइरहेको थिए, निराश भएर त ओहो हाम्रो आशा गए। लुकाको 24 अध्यायमा त्यहाँ इम्माउसको बाटोको कथा छ, जहाँ के भन्छन् भन्दाखेरि त्यो दुईजना पनि निराश भएर यरुसलेमबाट आफ्नो घरतिर फर्किँदै थिए भनेर भन्छन्। सबैजना निराश थिए। अनि यहाँ पनि त्यही 3 दिनको कुराहरू छन्, हामी हेर्न सक्छौँ। अब 3 दिनपछि परमेश्वरले केही गर्नुहुन्छ जस्तै मलाई लाग्छ यो 3 दिनमा योशूले के गरे अरे? उसले गरेको छैन। तपाईँ म भएको भए के गर्थ्यौँ होला?
सायद हामी उपवासको प्रार्थना राख्थ्यौँ होला त्यो दिन। हामी उपवास बसौँ, प्रार्थना गरौँ, प्रभुसँग त्यो समर्थ मागौँ अघि बढ्नका लागि, होइन? सायद बाइबल स्टडी भन्दा होला, गहिरो बाइबल स्टडी। ओ प्रिय, यो 3 दिनमा यी मानिस इजरायलीहरूले यो 3 दिनको समयमा मलाई लाग्छ योशूले निश्चय नै आफू पनि तयार भइरहेको थिए। प्रभुको वचन यहाँ अघि भनेको थियो, तेरो ओठबाट नहोस्, अध्ययन गर, पालन गर भनिरहेको थियो, होइन? सबै कुरा गरे यो 3 दिनभित्र। सायद अध्ययन गरिरहेको थियो दिनभरि। बुढीले खानेकुरा ल्याउँथ्यो, चिया लिएर आउँथ्यो, अहिले अहिले नदिए, अनि मैले पढ्दैछु वचनमा। ओ प्रिय, धेरै ध्यान दिएर यो कुराहरू गरिरहेको थियो। त्यस पश्चात यहाँ भन्छन् 12 पददेखि म तल पढिदिन चाहन्छु। तर योशूले रुबेनी, गादी र मनश्शेका आधा कुललाई भने, परमप्रभुको दास मोशाले तिमीहरूलाई दिएको आज्ञा, अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ भन्ने वचन सम्झ। तिमीहरूका स्त्री, बालबच्चाहरू र गाईबस्तुहरूका मोसाले तिमीहरूलाई यर्दनको पूर्वपट्टि दिएको देशमा रहन सक्नेछन्, तर तिमीहरूका सबै योद्धाहरू चाहिँ हतियार भिरी आफ्ना दाजुभाइहरूको लागि अघि पारी जानुपर्छ। अनि जबसम्म तिमीहरूलाई झैँ परमप्रभुले उनीहरूलाई पनि विश्राम दिनुहुन्न र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरूले जबसम्म अधिकार गर्ने छैनन्, तिमीहरूले उनीहरूलाई मद्दत गर्नुपर्छ। त्यसपछि परमप्रभुका दास मोशाले यर्दन वारी पूर्वतिर तिमीहरूलाई दिएको देशमा फर्केर त्यसको अधिकार गर्न सक्नेछौ भनेर भन्दछ। यहाँ के भन्यो, यहाँ हेर्नुहोस् न, 3 दिन पश्चात के भयो त? 3 दिनको कुरा पश्चात, 3 दिनको कुरा पश्चात यहाँ भन्छन् योशूले चाहिँ त्यहाँ भएका रुबेन, है, यर्दनको पूर्वपट्टि र पश्चिमपट्टिको कुरा छ। यर्दनको पश्चिमपट्टि चाहिँ प्रायः जसो इजरायली भाग भनेर कति होइन प्रायः हामी हेर्न सक्छौँ, तर पश्चिम यहाँ पूर्वपट्टि चाहिँ हामीले के देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ 3वटा कुलहरू बसेका छन्, जो चाहिँ रुबेनको कुरा, अनि गादीको कुरा, अनि गादको वंशहरू, मनश्शेकोहरू, अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी कुलहरू बसेका थिए। यहाँ भन्छन्, उनीहरूले भन्छन्, यहाँ योशूले यसरी भन्छन्, मोशाले भनेका कुराहरू, वचनमा लेखेका कुराहरू सम्झ भनेर भन्छ। मलाई लाग्छ यो खण्डले के कुरा देखाउँछ भने, मैले त पढेँ यो कुराहरू, मलाई सम्झना आयो परमेश्वरले के भन्नुहुन्छ, मलाई त सम्झना आयो, अनि तिमीहरूलाई पनि म भन्न चाहन्छु यो कुरा सम्झ भनेर भन्छ। औ प्रिय, थुप्रोचोटि मानिसहरूले बिर्सन्छन् यही कुराहरू। मान्छेहरूले किन बिर्सन्छन् थाहा छ परमेश्वरको वचन? किनभने सम्झिँदैनन्, होइन? अनि सम्झने होइन, पढेको त हो मैले, कति वर्षसम्म मैले पुरै बाइबल सिद्ध्याएको हो, हरेक वर्ष मेरो लक्ष्य छ। अनि कतिचोटि हामी बिर्सन्छौँ प्रिय। हामी कतिचोटि प्रभुका सेवा गरेको वर्ष धेरै वर्ष भए तापनि, प्रभुको वचन डेली सिकाए तापनि कतिचोटि हामी बिर्सन्छौँ प्रिय। त्यही भएको कारणले गर्दा हामीले सम्झन जरुरी छ प्रिय, हेरिराख्न जरुरी छ। अनि योशूले अब हेर्दछन् र उसले भन्छन्, अब अरूलाई उत्साह दिन्छ, अब यो कुरा सम्झ तिमीहरूले भनेर भन्छन्। हेर्नुहोस् है, अब अर्को कुरा के भन्छन् हेर्नुहोस्, त्यो कुरा भइसकेपछि यहाँ 14 पदको अन्त्यतिर भन्छन्, तर तिमीहरूका सबै योद्धाहरू हतियार भिरी आफ्नो आफ्नो दाजुभाइहरूको लागि अघि पारी जानुपर्छ भनेर भन्छन्। देख्नुभयो यहाँनिर। अनि 15 पदले भन्छन्, अनि जबसम्म तिमीहरूलाई चाहिँ परमप्रभुले उनीहरूलाई पनि विश्राम दिनुहुन्न र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरू जबसम्म अधिकार गर्ने छैन, तिमीले उनीहरूलाई मद्दत गर्नुपर्छ। अनि यहाँ उनीहरूको कर्तव्य थियो। यहाँनिर भएका अरू थुप्रो मानिसहरूको आदि कुल अलिकता 3टा कुल चाहिँ उतातिर बसेको थियो, अब पारिपट्टि त जानु पर्यो नि त, त्यहाँ त विजय गर्नुपर्ने छ, त्यहाँ चाहिँ अरू जाति बसोबास गरिरहेको छ, तिमीहरूलाई त ढुक्क छ, सबै कुरा छ, तिमीहरूले त भूमि पाइसक्यो, अब अगाडि बढ्नुपर्ने छ। अब उनीहरूले पनि भूमि पाउनको लागि चाहिँ तिमीहरूले के गर्नुपर्ने हुन्छ? तिमीहरू सँगसँगै जानुपर्ने हुन्छ, तिमीहरू उनीहरूसँगै जानुपर्छ, सबै तिमीहरूको आफ्नो परिवारलाई छोडेर योद्धाहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो खण्डले के देखाउँछ त आज प्रिय? आज कतिजना प्रिय यहाँ मण्डली चाहिँ किन आशीर्वादी हुन्छ थाहा छ त प्रिय? यहाँ सबै पृष्ठभूमिका हामी मानिसहरू छौँ। कतिजनाको जीवन एकदम राम्रो छ, कतिजनाको जीवन एकदम कठिनाइ छ, कतिजना आर्थिकमा धेरै राम्रो हुन्छ, कतिजना आर्थिकमा त्यति राम्रो छैन, कतिजना सिपको कुरामा एकदम राम्रो हुन्छ, कतिजना सिपको कुरा त्यति राम्रो छैनन्। अनि एउटा मण्डलीको एउटा सेवकले अर्को सेवकलाई, अर्को प्रभुका जनलाई हामीले के गर्न आवश्यक छ भने उठाउन जरुरी छ। जसरी यहाँ योशूले भन्दैछ, तिमीहरूले त पायो, तर त्यो पारी अब जाने अरू कुलले त पाएको छैन त, कसले गर्ने त्यो चाहिँ? त्यो चाहिँ तिमीहरूले गर्नुपर्छ त्यो चाहिँ। बुझ्दै हुनुहुन्छ प्रिय? ओ म ढुक्क छ होइन, मेरो बाउको पेन्सन आइहाल्छ होइन, महिना महिनामा होइन, खान पाएकै छु मैले होइन, लाउन पाएकै छु होइन, ठिकै छ। होइन होइन, इसाईहरूले त्यस्तो भन्न सुहाउँदैन नि, हामी इसाईहरूले गरी पनि रहेको छ, अनि त्यो कुरामा बढ्दै पनि जाउँ प्रिय। हामी यदि त्यो कुरामा बढ्दै जान्छौँ भने है प्रभुले होइन, प्रभुले हाम्रो माझबाट धेरै महिमाको काम गर्नुहुन्छ। आज त्यही कुराले गर्दा आज हामीले हेर्ने हो भने थुप्रो ठाउँमा हामीले सुसमाचार सुनाउने मौका पनि पाएका छौँ। सानो सानो सहायता गरेर, ओ मैले त नाथे एक बोरा चामल मात्रै पाएको थिएँ मण्डलीबाट, भरे त्यो चामलभन्दा त बहुमूल्य कुरा पो त्यहाँ मण्डलीमा रहेछ त भनेर होइन कतिजनाको गवाही हामीले सुनेका थियौँ। एक बोरा चामलले कोही भाइलाई है प्रभुतिर खिच्न सक्छन् भने कति असल उसले मुक्तिको कुराहरू, त्यो अनन्त जीवनको कुरा, स्वर्गीय राज्यको कुरा उनीहरूले प्राप्त गर्दा। त्यही भएको कारणले गर्दा प्रिय, हाम्रो पनि कति सायद होला तपाईँहरूकै पनि आफ्नै नातेदार होला जो चाहिँ अप्ठ्यारो स्थितिमा छन् भने आज उनीहरूको लागि हात बढाउँ प्रिय। आफ्नो कोही छिमेकी होला सायद, तपाईँ त मिठो खानुहुन्छ त्यो छिमेकीले होइन। म धरानमा हुर्केको म केटो हो, धरान भन्ने सहर पूर्व नेपालको। अनि उता चाहिँ के हुन्छ भने है पल्लो घरमा मासु पकायो भने आउँछ कटौरा लिएर, ए ल है अलिकता भनेर होइन, जसैको होस् सोधिँदैन के को मासु हो भनेर खाइदिने हो होइन। तर के भन्ने भन्नु त्यो प्रकारको प्रेम है त्यो गाउँघरमा त्यो देखिन्छ होइन, त्यो गाउँघरमा त्यो प्रकारको आउँछ। मैले कसरी उसलाई सहायता गरौँ, ए यस्तो यस्तो छ है फलानु जा होइन, यो कुरा हुँदैछ है जा होइन, एकले अर्कालाई त्यो प्रकारको एउटा भावना, बुझ्दै हुनुहुन्छ? अनि हामीले गर्नुपर्छ जसरी यहाँ बाइबलमा भनेको छ। अनि यो कुरा योशूलाई परमेश्वरले भन्दै हुनुहुन्थ्यो। जब ऊ सायद मलाई दिनानुदिन प्रार्थना गर्दै थिए, परमेश्वरसँग नजिक भएर प्रभुको व्यवस्थामा लीन भएर गइरहेको थिए, अनि योशूलाई परमेश्वरले अगुवाई गर्दै हुनुहुन्थ्यो, यो कुरा भन्नु, यो कुरा गर है। अनि अर्को कुरा हेर, त्यस पश्चात के भयो हेर्नुहोस्, म अन्तिम आउँदैछु है। 16 पदमा हेरौँ के भन्छन्। अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ, र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोशाको सबै कुरा मान्थ्यौँ त्यसरी नै हामी तपाईँलाई पनि मान्नेछौँ। परमप्रभु तपाईँका परमेश्वरले जसरी मोशाका साथमा हुनुहुन्थ्यो त्यसरी नै तपाईँका साथ पनि रहून्। तपाईँका आज्ञाका विरुद्ध जो खडा होला र तपाईँले आज्ञा गर्नुभएको वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस् भनेर भन्दछ। यसरी अन्त हुन्छ यो। तर यो अन्त हुनुभन्दा अगाडि थोरै केही कुराहरू हेरौँ। यहाँ भन्छन् हेर्नुहोस् न, योशूले यो कुराहरू आज्ञा दिन्छन्, जाउँ हामी पारिपट्टि जाउँ भनेर भन्छन्। पारिपट्टि गएर हामीले आफ्नो दाजुभाइहरूलाई पनि भूमि दियौँ, हामीले त पायौँ, उनीहरूलाई पनि दियौँ अब। अनि त्यसपछि गएर यहाँ 16 पदले भन्छन्, दोस्रो खण्डमा हेर्नुहोस्, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। ओहो, योशूले त यस्तो भनेको छ, कपाल कन्याउँदै भनेर हन, मैले त सोचेको थिएँ मेरो कुरा मान्नको लागि त मैले त अचम्मकै काम गर्नुपर्ने रहेछ त, नगर्दा पनि हुँदो रहेछ त अचम्मको काम। अचम्मको काम नभए पनि उनीहरूले त अब त मेरो कुरा खाँदो रहेछ त। बुझ्नुहुन्छ? के कारणले होला, के कारणले उसको कुरा मानिलिएको छ नि? यो 25 लाख मानिलियो भन्छन्, औ योशूको कुरा मानौ अब। के कुराले होला? यो अघिको खण्डले भन्छन्, अघिल्लो खण्डले भन्छन्, परमेश्वरले भन्नुभएको थियो, ओ मेरो वचन है, यसलाई दिन रात मनन गर्ने कुराहरू छ है, होसियारीसित पालन गर्ने, खालि पढ्ने मात्र होइन, पालन गर्ने पर्ने कुरा। बुझ्दै हुनुहुन्छ? दाहिने देब्रे नजाने कुरा। सायद यी कुराले गर्दा। अनि अर्को कुरा परमेश्वरले यो भन्नुभएको थियो, त्योभन्दा पनि महान कुरा, बाइबल पढेर पनि हुँदैन, त्योभन्दा पनि महान कुरा चाहिँ परमेश्वरले दुई पटक भन्नुभयो, म तेरो साथमा छु प्रिय। ओ प्रिय, चाहे जहाँसुकैको जेसुकैको पेसा गर्ने व्यक्ति तपाईँ र म हौँ, चाहे हामी विद्यार्थी हौँ अथवा कामदार हौँ, चाहे घरको गृहिणी किन नहौँ, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्‍वरको उपस्थिति जहिले हुन आवश्यक छ।
परमेश्वरको उपस्थितिमा जहिले हिँड्नुपर्छ। अनि अर्को कुरा परमेश्वरले त प्रतिज्ञा गर्नुपर्छ, म तेरो साथमा छु। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ बाइबलले भन्छन्, तर के हामीले उहाँलाई चाहिँ, उहाँको कुरालाई चाहिँ बढी प्राथमिकता दिन्छौँ त भन्ने प्रश्न त्यो आउँछ। उहाँ त साथमा हुनुहुन्छ, के परमेश्वरलाई भन्नुहुन्छ तपाईँको कुरा चाहिँ अलिकता पन्छ्याउनुहोस् है, म चाहिँ मेरो कुरा गर्छु? त्यो चाहिँ राम्रो हुन्न प्रिय। जब हामीले परमेश्वरको कुरालाई अघि राख्छौँ, परमेश्वरको कुरालाई प्राथमिकता दिन्छौँ, परमेश्वरको कुरामा लीन भएर अगाडि बढ्छौँ अनि त्यसपछि हेर्नुहोस् तपाईँको जीवनमा परमेश्वरले कसरी काम गर्नुहुन्छ। सायद योसुले यो खण्डले भने जस्तै योसुले सायद सोचेको त सायद मेरो कुरा त खान्न, मोसाको कुरा त मजाले विश्वास गर्थे, उनीहरूले सबै कुरा भनेको मान्थ्यो। तर अब जब यो कुराहरू देखे, यो कुराहरू भए, हामी हेर्न सक्छौँ परमेश्वरले मानिसहरूको हृदयमा काम गरिरहनु भएको थियो। अनि भन्छन्, ओहो अब तपाईँ जे भन्नुहुन्छ, जहाँ पठाउनुहुन्छ, हामी जानलाई तयार छौँ है। चाहे 25 लाखलाई डोर्याउनु परोस् है, त्यसको लागि पनि परमेश्वरको वचन र उहाँको उपस्थिति हामीलाई चाहिन्छ। चाहे हामीलाई 25,000, 2500, 25 जना कि 5 जना कि 1 जनालाई डोर्याउनु परोस्, हामीसँग चाहिँ त्यही परमेश्वरको उपस्थिति र उहाँको वचनले हामी भरिएको हुनुपर्छ प्रिय हौँ। त्यहाँको वचनले भरिएको हुनुपर्छ। अनि आज तपाईँ र मैले अठोट गर्नुपर्ने हुन्छ। के कुरा अठोट गर्नुपर्ने हुन्छ भने, प्रभु मलाई दिनानुदिन, सायद विगतका दिन जसरी सुकै बितोस्, जसरी सुकै बितोस् विगतका दिनहरू, तर मलाई दिनानुदिन तपाईँको वचनप्रतिको लगाव लाउनलाई मलाई सहायता गर्नुहोस्। तपाईँको वचन पढिरहन। अनि कतिजना पढ्नु सक्नुहुन्न होला, अहिले त अडियो बाइबल पाउँछ होइन गुरुबा, होइन अडियो बाइबल छ। अडियो बाइबल यदि कसैसँग छैन भन्नुहोस्, हामी उपलब्ध गराइदिउँला, गुरुबाले उपलब्ध गराइदिनुहुन्छ होइन। होइन अडियो बाइबल सुन्नुहोस्, त्यसबाट पनि धेरै कुराहरू सिकिन्छ प्रिय। अनि यहाँ भन्दछन् प्रिय, यहाँ हेर्नुहोस् तपाईँले योसुले अब भन्न सक्छन्, अब निश्चय गरेर उसले सायद मलाई लाग्छ त्यो अघिल्लो दिनहरूको त्यो डरका कुराहरू हटेर गए, त्यो निराशाका कुराहरू हटेर गए, कसले हामीलाई डोर्याउने, ओ कसले हामीले यहाँबाट अब कनान देशतिर लाने, त्यो प्रतिज्ञा कसरी पुरा हुने भन्ने कुरा सबै हट्दै थिए। र आज परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि त्यही प्रकारका कुराहरू हटाइदिनु भएको होस्, जब यी कुराहरूमा लीन हुँदै हामी गइरहेको हुन्छ। 17 पद हेरौँ न, यहाँ भन्छन् जसरी हामीले मोसाको सबै कुरा मानेको थियौँ त्यसरी हामी तपाईँलाई पनि मान्नेछौँ भनेर भन्दछ। परमप्रभु तपाईँ परमेश्वरको मोसाको साथमा हुनुहुन्थ्यो, त्यसरी नै तपाईँको साथमा पनि रहून् भनेर भन्दछ। मोसाको कुरा माने जस्तै है तपाईँको कुरा पनि मान्छ है। योसुले भने मेरो कुरा मान्नै पर्छ भनेर त्यहाँ जबरजस्ती पनि भनेन होला। निश्चय नै हो, मानिसहरूले हेर्थे त्यो यहोशूलाई र परमेश्वरको उपस्थिति उसको जीवनमा देख्थे। अनि आज तपाईँ र मेरो जीवनमा पनि प्रभुलाई भन्न आवश्यक छ, प्रभु म जहाँ जहाँ जान्छु तपाईँको उपस्थिति मेरो जीवनमा भएको होस्। केही थोरै काम गर्नुपर्दा पनि तपाईँको उपस्थिति मेरो साथमा गएको छ। अनि मानिसले हामी एक अर्कामा त्यो प्रकारको उपस्थिति म देख्छु यहाँ त यो मण्डलीभित्र पनि सबैजनासँग त्यो परमेश्वरको उपस्थिति छ। छेउमा बसेकाहरूलाई हेर्नुहोस् न है, तपाईँको छेउमा बसेका हेर्नुहोस् है, परमेश्वरको उपस्थिति छ तपाईँमा पनि। हो, म देख्छु सबै होइन, परमेश्वरले दिनुभएको त्यो हामीलाई, त्यो हामीभित्र जो बास गर्नुहुन्छ प्रिय, बुझ्दै हुनुहुन्छ। अर्को कुरा हेरौँ न, यहाँ के भन्छन्, अन्तिम कुरामा भन्न गइरहेको छु। यहाँ भन्छन् 18 पदमा, तपाईँका आज्ञाको विरुद्ध जो खडा होला, तपाईँका आज्ञा तपाईँले आज्ञा गर्नुभएको वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ भनेर भन्छन्। र त्यसपछि गएर अन्त्यमा आएर यो कुरा भन्छन्, केवल तपाईँ बलियो र साहसी हुनुहोस् भनेर भन्छ। योभन्दा अघिल्लो खण्डमा तपाईँ देख्न सक्नुहुन्छ 3 पटकसम्म बलियो र साहसी हौ भनेर बताइएको छ। अनि यहाँ अन्तमा आएर के भन्छन्, अब यो त्यहाँका मानिसले धरी तपाईँ खालि के हुनुहोस्, बलियो र साहसी हुनुहोस्, हामी छौँ, तपाईँ जे भन्नुहुन्छ हामी त्यही गर्छौँ, तपाईँ जहाँ भन्नुहुन्छ हामी त्यहीँ जान्छौँ, हामी छौँ। आज हामीलाई चाहिएको त्यही होइन र, मेरो परिवारमा त्यही चाहिएको। मेरो परिवारले मैले जे भनेको कुरा उल्टो उल्टो गऱ्यो भने कस्तो हुन्छ, रमाइलो हुन्न। अनि आज परिवारमा पनि त्यही चाहिएको, हाम्रो काम गर्ने ठाउँमा पनि त्यही चाहिएको, मेरो मण्डलीमा पनि त्यही कुराहरू चाहिएको। बुझ्दै हुनुहुन्छ, हामी सबै ठाउँमा त्यही कुरा हामीलाई चाहिएको छ।
हो प्रिय, आज प्रभुको कुराहरूलाई जब मनन गरिरहँदा गहिरिँदा परमेश्वरले यी कुराहरू गर्नुहुन्छ। अनि आज तपाईँ र मैले भन्नुपर्ने एक अर्कालाई है, तपाईँको छोरा मान्छेले छोरा मान्छेलाई, छोरी मान्छेले छोरी मान्छेलाई के गर्नेछ भने काँधमा हात हाल्नेछौँ र भन्नेछौँ, बलियो र खुबै साहसी हुनुहोस् भनेर। हुन्छ, छेउमा भएकोहरूलाई भन्नुहोस्, बलियो र खुबै साहसी हुनुहोस् भनेर। हजुर हजुर, हामीले एकअर्कालाई बलियो र खुबै साहसी हुनुहोस् भनेर। हजुर है। ओ प्रिय, हाम्रो जीवन यसरी बलियो र खुबै साहसी भएर भएको होस्। अनि यो चाहिँ हामीले एक अर्कालाई भनिरहनुपर्छ, किनभने त्यहाँ डरका कुरा छन्, निराशका कुरा छन्। हामी सबैजना शिर झुकाउँ, शिर झुकाउँ। अनि सबैजना हामी शान्त भएर बस्नेछौँ। अनि शान्त भएर बस्दा हाम्रो जति पनि डरको आत्माहरू छन्, त्यो कमजोरपनाको आत्माहरू छन्, त्यो सबै परमेश्वरको अगाडि राखिदिउँ र परमेश्वरलाई हामी भन्नेछौँ, प्रभु तपाईँको वचनले हामीलाई भर्नुहोस्, पालन गर्न सहायता गर्नुहोस्। प्रभु तपाईँको उपस्थिति मेरो जीवनमा प्रशस्त प्रशस्त मात्रामा दिनुहोस्। म भावनामा बहने होइन प्रभु, तपाईँको सत्यतामा जिउनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, आज हामी तपाईँको अघि आएका छौँ। अनि यो अघि प्रभु तपाईँको वचन जसरी हामीले सुन्यौँ, यो बलियो हुनुपर्ने कुरा, साहसी हुनुपर्ने कुरा, तपाईँको वचनलाई लिनुपर्ने कुरा, तपाईँको उपस्थितिको भरपुरी हाम्रो जीवनमा हुने कुरा हामी सबैमा भइरहेको होस्। हामी सबैलाई आशीर्वाद गर्नुहोस्। पवित्र आत्मा परमेश्वर हामीमाथि तपाईँको आत्मा खन्याउनुहोस्, विभिन्न वरदानहरूले भर्नुहोस्। धन्यवाद र बिन्ती सुन्नुभएकोमा आशीर्वाद माग्छौँ येशूको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, बाँकीको समय।